This is water.
यहाँ आइपुग्यो।
Hello and good morning सबैजनालाई। आज चाहिँ हामी हेलम्बुमा रहेको भाङ्गे झरना भन्ने ठाउँ जाँदैछौँ होइन। अनि रेडी भइसक्यौँ। यहाँबाट 4 घन्टा जति लाग्छ भन्दैछ। अब यो बाइकमा सर र ब्याकप्याकहरू चाहिँ सबै भइसक्यो र मेरो मिसेस यहाँ आउँदै हुनुहुन्छ चेनको गेट लाएर। एन्ड will see होइन कति हुन्छ। बिचमा चाहिँ हामी केही खाँदै जान्छौँ होइन, बिचमा केही खाएर जान्छौँ। त्यहाँनिर हामी 11 बजीसम्म पुग्ने सोच छ। Let's see अब कति टाइम लाग्छ। अहिले चाहिँ हामी साँखुभन्दा यता साइडमा एकछिन रेस्ट गरेर बसिरहेको छौँ। यहाँनिर बबल टी र अनि कफी खान्छु। मेरो मिसेसले बबल टी खान्छ, यहाँ कफी खान्छ। एम्बियन्स चाहिँ राम्रो छ बर्गर हाउसको है। You can see nice, एकदम राम्रो लाग्यो मलाई।
यो काठमाडौँको बिचमा हुनुभयो भए यस्तो प्याक हुन्थ्यो।
खतरा हुन्छ, एम्बियन्स राम्रो छ है।
ल खत्रै।
हेलम्बु जाँदैछौँ। यहाँबाट अब हाम्रो गन्तव्य चाहिँ मेलम्ची बजार हुन्छ। अनि मेलम्ची बजारबाट हामी त्यसपछि चाहिँ माथि झरना साइडतिर जान्छौँ होइन। हेलम्बु डेस्टिनेसन हो हाम्रो चाहिँ। अब यो अहिले बाटो चाहिँ पुरै पिच गरेर भएर आनन्दले चाहिँ जान सकिन्छ। हामी चाहिँ अब मेलम्ची आइपुग्न लाग्यौँ होइन। पिच रोडमा आइसक्यौँ। यहाँबाट चाहिँ करिब करिब त्यही आधी घन्टाभित्र चाहिँ मेलम्ची बजार पुग्छौँ होला। अनि त्यसपछि त्यहाँबाट हामी खाना खान्छौँ। मेलम्ची बजारमा बसेर खाना खाएपछि अनि बल्ल चाहिँ हाम्रो मुभमेन्ट फेरि हेलम्बुको र त्यो झ्याङ्गे भन्ने ठाउँमा चाहिँ हुन्छ है त। हामी चाहिँ मेलम्ची बजार आइसक्यौँ है। अब यहाँ एउटा राम्रो होटेल खोजेर खाना खान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो गन्तव्य चाहिँ यो भाङ्गे झरना हेलम्बु साइडतिर हुन्छ। धेरै पछि मेलम्ची बजारतिर आइएको छ है। योभन्दा अगाडि चाहिँ पाँच पोखरी जाँदाखेरि एकचोटि आएको थिएँ। त्यसपछि करिब 1 वर्ष 1.5 वर्षपछि फेरि मेलम्ची आइपुगेको छ। तपाईँहरूले यहाँको वातावरण पनि हेर्न सक्नुहुन्छ। हामीले चाहिँ मेलम्चीमा खाना नखाने निर्णय गऱ्यौँ होइन। एकदम गर्मी छ अनि यहाँ खाँदाखेरि चाहिँ एकदम गाह्रो होला जस्तो पऱ्यो। अब यहाँबाट हेलम्बु 16 किलोमिटर छ अरे, 16 किलोमिटरमा गएर चाहिँ हामी खाना खान्छौँ। अनि त्यही भएर हामी हेलम्बुतिर लागिसक्यौँ। अहिले करिब 9:30 बजिसक्यो। हामी चाहिँ त्यो झरनामा 11, 11:30को हाराहारीमा पुग्छौँ कि भन्ने अनुमान छ। अब चनौटी बजार आउनै लाग्यो है। गर्मी चाहिँ लास्टै गर्मी छ। अनि बाटो पनि हाम्रो यो मेलम्चीबाट चाहिँ पुरै अफरोड भएको छ क्या, त्यसले गर्दाखेरि टाइम चाहिँ धेरै कन्ज्युम भइरहेछ। गर्मी फेरि अति गर्मी भएको भएर अब हामी चाहिँ चनौटी बजारमा गएर खाना खान्छौँ। अनि त्यहाँबाट चाहिँ सिधै झरनामा जान्छौँ। त्यहाँ हामी बस्छौँ 2 घन्टादेखि 3 घन्टाको लगभग। अनि हामी तपाईँलाई त्यहाँको इन्भाइरोमेन्ट नै देखाउँछौँ। अब हामी चाहिँ यहाँबाट सोर्सिङ झरनाको लागि चाहिँ रुट चेन्ज गरिसक्यौँ है। अहिले बजारमा खाना खायौँ, एकछिन त्यहाँ बजारमा बसेको थियौँ, त्यहाँ खाना खायौँ। अनि अब हिँड्छौँ यहाँबाट त्यही आधी घन्टा, बाइकमा चाहिँ आधी घन्टा लाग्छ अरे। दुई तिनवटा बाटोहरू रहेछ, बाटोहरू बन्ने क्रम छ, त्यही भएर चाहिँ हामी डाइभर्जन लिँदै लिँदै आइरहेको छौँ। अब यो वनको बाटो गएर चाहिँ त्यहाँनिर झर्छ होला, अनि पुगिन्छ। भाइले सोर्सिङ झरना यताबाटै हो? सोर्सिङ झरना हो है। ए कति टाइम लाग्छ? सिधै पुग्छ है।
यस्तो डेन्जर छ कि बाटो।
यो भर्खर भर्खर बनेको बाटो भएर चाहिँ यो बाटो एकदम डेन्जर छ होइन। तपाईँहरू आउँदाखेरि पनि अलिक होस गरेर आउनु होला, किन भन्दाखेरि यो पानी पर्ने सिजनमा चाहिँ it's impossible to drive है।
तर चिसो चाहिँ कस्तो चिसो
यो झरना चाहिँ आइसक्यो है। यहाँनिर कस्तो दामी खालको सानो पुल रहेछ। अब यो सानो माथिबाट आएको बग्या पानी हो होइन। अब हामी चाहिँ यो रिभर क्रस गरेर जान्छौँ होइन, यो ठ्याक्क रिभर क्रस गरेर जान्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ। अनि मेन झरना चाहिँ कस्तो छ त्यो पनि देखाउन तपाईँहरूलाई है त। ल फर्स्ट पानी हो। ल अब यहाँ बाइक राखेर हामी यहाँ यो बाइकहरू राखेको ठाउँमा बाइक राखेर यहाँबाट चाहिँ हिँड्छौँ अनि झर्ना आएपछि तपाईँहरूलाई देखाउँछु। ल हामी बाइक राखेर चाहिँ अब यात्रा सुरु भयो है, झर्नाको यात्रा। यो ठाउँ चाहिँ आउनलाई अलिक गाह्रै जस्तो लाग्यो क्या। नर्मल्ली अब यो उकालो उकालो उक्लेर हिँड्नुपर्छ होइन। हामी अहिले हरियाली राम्रो छ। बाइक पार्किङ गर्ने स्पट चाहिँ यो भयो। अनि बाटो दुइटा छ, यता साइड र यता साइडको। हामी चाहिँ यो बाटो, यो साइडको बाटो आएको, यो साइडको बाटो चाहिँ अहिले बन्द छ भन्ने सुनिरहेको छ होइन।
अस्ति त त्यो पानीको छिटा यहाँसम्म आउँछ अरे सफा।
ल अब हेरौँ के हुन्छ।
यहाँसम्म आउँछ अरे।
ठ्याक्क अलिकति उक्लिसकेपछि यो पार्किङ स्पट, यहाँबाट अलिकति उक्लिसकेपछि यहाँ सानो टी हाउस रहेछ होइन। यहाँ चाहिँ खाजा नास्ताहरू सबैको अब व्यवस्था हुन्छ। अनि झर्ना चाहिँ ठ्याक्क यहाँ आइसक्यो। यहाँबाट लगभग अझ 5-7 मिनट हिँड्नुपर्छ होला होइन। यहाँबाट हिँडेर हामी त्यहाँ पुग्छौँ। सानो सिटिक्क परे पसल छ र एम्बियन्स पनि नाइस छ यो एरियामा। आइपुग्यौँ हामी यो भाङ्गे झर्ना र सोर्सिङ झर्ना है, यसलाई दुइटै भन्छ है। त्यो चाहिँ आइपुगिसकेका छौँ है। ठिक्क छ, धेरै ठुलो पनि छैन। अहिले पानी नपरे भएर हुनसक्छ maybe. You can see this is what
आइपुग्यौँ।
है। यताको सानो झर्ना रहेछ। हामी एकछिनमा चाहिँ यो झर्नाको एरिया साइडमा पनि जान्छौँ। हामी चाहिँ अहिले ड्रेस चेन्ज गरिसक्यौँ होइन। अब यो झर्नामा एकछिन स्विमिङ खेल्छौँ। आज सो यो झर्ना है, दामी छ झर्ना चाहिँ। अब एकछिन हामी यो एरियामा चाहिँ सोर्सिङ झर्नाको एक टुर है गाइस। आउँछ त, हुनेको आउने हो, सबै हो। यो चाहिँ ठ्याक्कै झर्नाको ब्याक साइड है। हामी चाहिँ त्यहाँबाट हिँड्दै आयौँ होइन। यो चाहिँ झर्नाको ब्याक साइडबाट झर्ना चाहिँ यस्तो देखिन्छ, पुरै फ्ललेस होइन। यहाँ पानी चाहिँ आउँदैन, झर्ना चाहिँ यसो झरा। तपाईँहरूलाई म ब्युटी देखाउँछु है त। यो साइडतिर चाहिँ सानो झर्ना छ भने होइन, यो साइडतिर चाहिँ यसलाई सुरसिङ अनि अर्को के पनि भन्छ, यो दुईवटा नामले चाहिँ प्रचलित छ होइन। यो झर्ना पुरै टपबाट आएको छ, यो माथिबाट चाहिँ झरेको झर्ना हो होइन। पानी पऱ्यो गाइस, पानी पऱ्यो, पानी पऱ्यो। अब लुगा भिज्न आएको छ होइन। लुगा चाहिँ हामी एकछिन उता राख्छौँ अनि यहाँनिर स्विमिङ चाहिँ खेल्छौँ होइन। अब
यहाँबाट हिँडेको
यहाँ पनि हिँड्नुपर्छ होइन, पानी परिसक्यो। ल पानी परिदिरहेको गाइस। यहाँ हामी ठ्याक्कै आएर एकछिन फोटोसुट गर्दै थियौँ होइन। पानी परिसक्यो होइन। अब यहाँ पानी परेपछि स्विमिङ चाहिँ खेलिन्छ, किनभने यहाँसम्म आइसकेपछि नि स्विमिङ खेलेन भने त यो त माया बबाल ल्याङ हुन्छ होइन। अब पानी परोस् नपरोस् हामीलाई मतलब भएन। मेरो बुढी यहाँ रुइसक्यो, जाडो भइसक्यो। अब यहाँ चाहिँ स्विमिङ खेल्छौँ हामी।
बेबी उता नगइस न, बेबी उता नगइस न।
हिलो परेको छ यहाँ त।
हँ हिलो
जोर लाग्छ भने तल क्या
उतापट्टि चाहिँ अलिकति गहिरो छ, तर ठुलो छैन।
भयो, मोबाइल राखेर फेरि पुग्नु।
एउटा इन्डियनले क्ले पटमा।
फोटो हो पक्ष।
अब हाम्रो यहाँको नुहाइ धुवाइ गर्ने कार्यक्रम, फोटोसुट, भिडियो सबै सकिएको छ है। अब यहाँबाट चाहिँ हामी लाग्छौँ है। मेबी अब पनि 2-3 घन्टा अझ पनि लाग्छ होला। यो झर्नाको लास्टै रमाइलो भयो। यहाँ पौडी पनि खेल्यो, तपाईँले भिडियो पनि देख्न सक्नुहुँदो रहेछ है। सोर्सिङ झर्ना पानी पर्दाखेरि चाहिँ अझ बवाल देखिन्छ अरे। अहिले नै पनि एकदम राम्रो छ है, नाइस।